नमस्ते सबैजनामा। आज पनि मैले एउटा नयाँ विज्ञापनका साथमा उपस्थित भइसकेको छु। यो चाहिँ विज्ञापन के को हो भन्दाखेरि अधिकृत क्याडेट पदको लागि चाहिँ विज्ञापन रहेको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2083 साल 4 महिना 29 गते प्रकाशित भएको छ र जसमा चाहिँ अधिकृत क्याडेटको लागि चाहिँ जम्मा 280 जना चाहिँ माग गरिएको छ, हैन? हो, तपाईहरु सही सुन्दै हुनुहुन्छ। तपाईहरुलाई चाहिँ एकदमै सुवर्ण अवसरको रूपमा पनि लिन सक्नुहुनेछ। अब पेश गर्ने मिति कहिले, समय कहाँ, कति, कुन स्थान भनेर सबै कुराहरू जानकारी दिनको लागि र के के पेश गर्नुपर्छ अनि के के कागजातहरू चाहिन्छ भनेर जानकारी प्राप्त गर्नको लागि चाहिँ यो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ नछुटाई हेर्नुहोला। अब ढिलो नगरी हामी यो विज्ञापनतर्फ जानेछौँ। सुरुमा रहेको छ अधिकृत क्याडेटको विज्ञापन, जसमा चाहिँ 14 जना चाहिँ शहीद तथा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका शारीरिक रूपमा अशक्त नेपाली सैनिक सन्ततिका लागि छ। अनि खुलातर्फ चाहिँ 146 जना छ, महिलातर्फ 24 जना छ, आदिवासी जनजातितर्फ चाहिँ 39 जना रहेको छ, मधेसीतर्फ 33 जना, दलित 18 जना, पछि 6 गरेर चाहिँ जम्मा 280 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ। अब दोस्रो नम्बरमा रहेको छ पेश कसरी गर्ने, कहिलेसम्म गर्ने र दरखास्त मिति चाहिँ कहिलेबाट कहिलेसम्म हुनेछ भन्दाखेरि 2083 साल 4 महिना 29 गतेदेखि 2083 साल 5 महिना 18 गतेसम्म चाहिँ बुझाइसक्नु पर्नेछ। यदि तपाईँको त्यो समयमा चाहिँ बुझाउन सक्नु भएन भने चाहिँ दबर दस्तुरमा चाहिँ बुझाइ चाहिँ 2083 साल 5 महिना 19 गतेदेखि चाहिँ 2083 साल 5 महिना 25 गतेसम्म चाहिँ बुझाइसक्नु पर्नेछ भनेर चाहिँ राखिएको छ। अब तपाईहरुले चाहिँ आफूलाई पाइक पर्ने ठाउँहरूमा चाहिँ गर्नु पर्यो, हैन? के गर्नु पर्यो त? विज्ञापन दिनु पर्यो अर्थात् फर्म भर्नु पर्यो, हैन? त्यसको लागि चाहिँ विभिन्न ठाउँहरू गरेर नेपालभरिका 8वटा भर्ना छनौट केन्द्रहरू चाहिँ तोकिएको छ। त्यसै गरी दरखास्त दस्तुर चाहिँ जम्मा रु 1000 लाग्नेछ र तपाईहरू एकभन्दा बढी समावेशीतर्फ चाहिँ कोटामा चाहिँ हुनुहुन्छ, अर्थात् तपाईँको चाहिँ कुनै एउटा के अरे आरक्षण कोटामा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसको प्रत्येक आरक्षण कोटा बापत चाहिँ 20% दरले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ भनेर चाहिँ राखिएको छ। त्यसै गरी हजुरहरूको आवश्यक शैक्षिक योग्यता कति हुने भनेर राखिएको छ। अब अधिकृत क्याडेटको लागि चाहिँ +2 पास गरेको हुनुपर्ने छ भनेर चाहिँ राखिएको छ। त्यसै गरी स्नातक वा सोसरह उत्तीर्ण भएका अधिकृत क्याडेटको लागि चाहिँ अधिकृत क्याडेट तथा स्नातक अधिकृत क्याडेट दुवैका लागि चाहिँ एसईई परीक्षामा अनिवार्य गणित हुनुपर्ने भनेर चाहिँ राखिएको छ। जसमा चाहिँ 1.6 अर्थात् सिजिपिए 1.6 भन्दा कम हुनु नपर्ने र एभरेजमा चाहिँ 2 जिपिए आएको हुनुपर्ने भनेर चाहिँ राखिएको छ। त्यसै गरी शारीरिक योग्यता चाहिँ के के हुनुपर्ने अर्थात् कति हुनुपर्ने, पुरुष र महिलाको हकमा चाहिँ कति कति हुनुपर्ने भनेर चाहिँ यता राखिएको छ। पुरुषको हकमा चाहिँ 5 फिट 5 इन्च 3 इन्च राखिएको छ। अनि त्यसपछि छाती चाहिँ नफुलाउँदा चाहिँ 32 इन्च र फुलाउँदा 34 भनेर राखिएको छ। ओजन चाहिँ 50 केजी, हैन? त्यसै गरी आँखा चाहिँ +/- 2 भन्दा कम बढी नभएको हुनुपर्ने भनेर चाहिँ राखिएको छ। त्यसै गरी महिलाको हकमा चाहिँ उमेर चाहिँ अर्थात् उचाइ चाहिँ 5 फिट हुनुपर्नेछ। त्यसै गरी ओजन चाहिँ 40 केजी हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ न्यूनतम चाहिँ। त्यसै गरी उमेर हद चाहिँ अधिकृत क्याडेटको लागि चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्ने छ भनेर चाहिँ राखेको, जो चाहिँ +2 पास गरेर दिँदै हुनुहुन्छ र जो चाहिँ स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2000 अन्तिम जन्ममिति भन्न खोजेको यो चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँले ब्याचलर पास गर्नु भएको छ भने तपाईँले 24 वर्षसम्म दिन पाइयो र होइन तपाईँ यदि +2 पास हुनुहुन्छ भने तपाईँले 21 वर्षसम्म 21 वर्ष ननागेकोले चाहिँ यो दिन पाइयो अधिकृत क्याडेटको लागि। त्यसै गरी बहालवाला सैनिक उम्मेदवारहरूको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 साल 5 महिना 18 गतेका दिन 26 वर्ष ननागेको, जन्ममिति 2057 5 18 गते र सोपछि जन्म भएको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि चाहिँ कम्तीमा पनि 2 वर्ष चाहिँ सेवा अवधि चाहिँ गरेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी पेश गर्नुपर्ने आवश्यक कागजातहरू चाहिँ के के हुन्, पेश गर्नुपर्छ भनेर चाहिँ राखिएको छ। त्यो पहिलो नम्बरमा छ नेपाली नागरिकताको प्रमाणपत्र, त्यसपछि चाहिँ एसईको ग्रेड सिट होइन, क्यारेक्टर सर्टिफिकेट, ओरिजिनल अर्थात् प्रोभिजनल प्रमाणपत्रहरू चाहिँ हुनुपर्नेछ। त्यसै गरी +2को चाहिँ ट्रान्सक्रिप्ट हुनुपर्यो, अनि त्यसपछि त्यसको क्यारेक्टर सर्टिफिकेट हुनुपर्यो, त्यसपछि ओरिजिनल प्रोभिजनल प्रमाणपत्र हुनुपर्यो, त्यसै गरी ब्याचलरको पनि सबै हुनुपर्यो। त्यसै गरी फोटोग्राफमा चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ चारवटा हुनुपर्यो होइन। त्यसै गरी 2x2 साइजको फोटो चाहिँ एक प्रति हुनुपर्यो भनेर चाहिँ राखिएको छ। र सम्पर्क मिति चाहिँ 2083 साल 5 महिना 21 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा चाहिँ भनेर चाहिँ राखिएको छ। पहिलो नम्बरमा हुन्छ बियरिङ परीक्षा हुन्छ, जसमा चाहिँ विभिन्न शारीरिक अङ्गहरूको सामान्य हेरफेर अर्थात् सामान्य अङ्गहरूको चाहिँ अब पहिचान अर्थात् के के भन्छ अङ्गहरू हुन्छ नि, परीक्षणका कुराहरू हुन्छ। त्यसै गरी दोस्रोमा रहेको छ शरीरमा अस्वाभाविक दागहरू नभएको के के छ त्यो कुराहरू हेर्छ। अनि त्यस टाटो साटो नहानेको होइन, अनि त्यसपछि त्योहरू हेर्छ। त्यसपछि तेस्रो नम्बर चाहिँ हातखुट्टा बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको, धेरै चेप्टो पैताला फ्ल्याट फुट नभएको यस्ता कुराहरू हेर्छ। त्यसपछि घुँडाको अवस्था हेर्छ, नक्नी अर्थात् बुक लेगहरू हेर्छ। त्यसै गरी शरीरमा मुसा नभएको भनेर हेर्छ, दाँत नझरेको होइन, त्यसै गरी दुबी नभएको, त्यसै गरी कपाल नझरेको वा कपाल नफुलेको, त्यसै गरी आँखा टेढो नभएको, आँखा चिम्लन सक्ने हुनु पर्यो होइन। त्यसै गरी प्रष्ट बोली भएको, भकभकाउने वा लठ्याउरो हुन नहुने भनेर चाहिँ विभिन्न क्राइटेरियाहरू अर्थात् विभिन्न सामान्य कुराहरू चाहिँ राखिएको छ। त्यसै गरी प्रारम्भिक स्वास्थ्य परीक्षण चाहिँ मान्यता प्राप्त चिकित्सकहरूद्वारा उम्मेदवारको प्रारम्भिक स्वास्थ्य परीक्षण गरिनेछ। यस परीक्षणमा नाक, कान र आँखा, colour vision, blood pressure, hernia, piles, छाला आदि हेरिनेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी शारीरिक परीक्षा चाहिँ शारीरिक परीक्षाको मापदण्ड दिएअनुसार रहेको छ भनेर चाहिँ राखिएको छ। अब पुरुषको र महिलाको हकमा चाहिँ अब छुट्टा छुट्टै नै हुन्छ। अब सिटअपमा चाहिँ 15 पटक, पुसअप चाहिँ 12 पटक, चिनअप 5 पटक, 300 मिटर दौड, अनि त्यसपछि 2 माइल दौड भनेर चाहिँ राखिएको छ। त्यसै गरी महिलाको हकमा चाहिँ अलिकता फरक चाहिँ छ, नत्र सबै गर्नुपर्ने परीक्षणहरू चाहिँ एउटै हो। त्यसै गरी र इक्जाममा चाहिँ आइक्यू परीक्षा हुन्छ। आइक्यू परीक्षामा चाहिँ अब 30 मिनट समय हुनेछ भनेर चाहिँ राखिएको छ। अब यो चाहिँ तलब भत्ता र रासन तथा अन्य सेवा सुविधाका कुराहरू चाहिँ यता राखिएको छ। आजलाई यो भिडियो यतिसम्म राख्दै अब बाँकी सूचना अर्को भिडियोका साथमा राख्नेछु। अहिलेलाई यति नै, धन्यवाद।